डेको च्यालेन्जको लागि अब हिँड्नको लागि तयार भएर बसिरहेको। अब आज खै पानी पर्ला पर्ला जस्तो नि भइरहेछ, हेरौँ के हुन्छ, बाटोमा गएपछि थाहा हुन्छ। अब अहिले आज चाहिँ अलिकति उकालो र ओह्रालो पनि गरौँ, त्यो सँगसँगै खै कतिको टाढा डिस्टेन्स गरिन्छ चाहिँ अहिले नै थाहा हुन्छ। तर जस्ट 1 आवर्सको चाहिँ जुन टार्गेट छ त्यो चाहिँ कम्प्लिट नै गर्ने हो। अनि फेरि बिस्तारै त्यसपछि अनि स्टेप्स काउन्टहरूदेखि लिएर सबै थरीमा फोकस गर्छु। पानीले पनि साथ नदिएला जस्तो छ, पानी छिटो छिटो लागिरहेछ। हेरौँ कहाँनिर के हुन्छ यो पानीले गर्दाखेरि। सो अहिले चाहिँ पानी पर्न पर्न लागिसकेको छ, अलिअलि छिट्टा चाहिँ रहेछ, पानीले साथ देला जस्तो छैन। त्यो चाहिँ अलिकति उकालो र ओह्रालो गरौँ भनेर यो बाटोतिर लागिरहेछ। यतापट्टिबाट चाहिँ उकालो पर्छ अलिकति, यतापट्टिबाट गयो भने चाहिँ अलिक एक्सट्रिम उकालो पर्छ। उकालो सुरु भइसकेको छ, हल्का छ, धेरै ठुलो डिस्टेन्स त छैन। यो उकालोले गर्दाखेरि चाहिँ उता जति हिँडिन्थ्यो एक घन्टामा त्यतिमा अहिले खुट्टा पोल्न थाल्छ। अहिले चाहिँ यो गोर्खा टावरको हाइटबाट को दृश्य काठमाडौँ सहर। यस अझ पनि यो ठाउँ चाहिँ अलिअलि उकालोहरू यताउति भएको भएर हिँड्नुको लागि चाहिँ यस मजा आउने नै छ। अहिलेसम्मको लागि चाहिँ आफूलाई जबसम्म दुख्दैन तबसम्मलाई चाहिँ, अनि दुखेपछि चाहिँ देखा जाएगा क्या होगा। But you can see the view from here. चाहिँ अहिले चाहिँ अलिअलि ड्रिजल भए जस्तो भइरहेछ, बाक्ली चाहिँ सकेको छैन, तर यहाँ अब चाहिँ ड्रिजल नै हो। Place is like one of the view point यहाँ गोर्खा टावरमा चाहिँ। As you can see or not, I have no idea, but you can see there's like Buddha Stupa over the top, Kapan Gumba over there somewhere. Yes, अनि त्यसकै साइडमा चाहिँ फुलबारी गुम्बाको डाँडा, and then the Kathmandu Sahara. I think that's the Heart Hotel. Gorkha Tower एरियाबाट अहिले चाहिँ हामी ठ्याक्क लगाएर एयरपोर्ट साइड र काँडाघाट जाने बाटोपट्टि आइपुगिसक्यौँ। अहिले यहाँनिर छिर्न दिँदैन थियो, नत्र पहिला पहिला भए चाहिँ यहाँनिर त्यो विन्ड सिग्नल गर्ने ठाउँसम्म हामी जान्थ्यौँ हिँडेर। यस आजको चाहिँ अस्तिकोभन्दा अलिकति बोल्न आएको जस्तो चाहिँ फिलिङ भइरहेछ, तर कतिको बोलेको सही छ छैन प्रतिक्रिया पनि दिनुहोला। साथसाथै सब्सक्राइब गरिदिएर लाइक गरेर अलिकति समर्थन जनाइदिनु होला। आज पनि हल्का फुल्का चाहिँ पानी परिरहेछ, तर पानीले मलाई रोक्न सक्दैन अब भनेर के भन्नु, ठुलो पऱ्यो भने त रोकिनुपर्छ। फर्स्ट डेमा हिँडेको बाटो, फर्स्ट डेमा चाहिँ त्यतापट्टिबाट सिनिक भ्युजहरू देखाउँदै हिँडेको थिएँ, यसपालि चाहिँ यतापट्टिबाट हिँडिरहेको छु।
तर जस्ट मान्छेलाई हिँड्नको लागि भनेर साइडमा चाहिँ लेन चाहिँ छ, बाटोमै चाहिँ हिँड्नु पर्दैन। त्यति भएपछि एटलिस्ट अलिकति पनि सेफ भएर चाहिँ हिँड्न सकियो। हो, दिव्याको पारिपट्टिको बाटो, पछाडि देख्न सक्नुहुन्छ दाई कम्प्लेक्स। अहिले चाहिँ ट्रान्सपोर्ट विभागले लिइरहेको छ, लाइसेन्स उयो बनाउने ठाउँ। सो म हिँडेको झन्डै झन्डै 40 मिनट जस्तो भएको रहेछ। यो चाहिँ यो फोहोर व्यवस्थापन यानि कि नदी सुधारको लागि। यो चाहिँ ठ्याक्कै लगाएर अर्को बाटो अलिकति टर्न छ यसमा चाहिँ। यतापट्टिबाट चाहिँ ठ्याक्कै लगाएर अगाडि गुजेश्वरी मन्दिरको ठ्याक्कै अगाडिपट्टि प्राङ्गणमै पुगिन्छ। बाक्लै पानी परिरहेछ। गुजेश्वरीको प्राङ्गणमा फाइनली आइसक्यो। As you can see. यतापट्टि चाहिँ गुजेश्वरी माता। मेरो आजको मोटो यहीँसम्मको लागि थियो। I fulfill that. अब त्यसपछि म रिटर्न ब्याक हुन्छु, किनभने पानी पनि परिरहेको छ। जस्ट डे प्लस आज चाहिँ एउटा स्पेसल डे पनि हो। एक वर्ष अगाडि मेरो जीवनमा एउटा गुड न्युज आएको थियो। त्यो गुड न्युजको आज बर्थडे हो। सो या, आज चाहिँ मेरो छोरीको बर्थडे। So once again, होटलबाट फर्किँदै। सो अहिले चाहिँ घर पुगिसकेँ। हो। आजको छोरीको बर्थडेमा हल्का फुल्का मान्छेहरू सबैजनालाई बोलाएको क्रममा हामी यहाँ अब बेलुकाको पार्टीको लागि तयार गर्दै, मेरो बुढी यहाँनिर यो पाकिस्तानको ड्रामा हेर्दै, मेरो बुढी यहाँ कौलीलाई च्वाट च्वाट पारेर सुधार्दै, अनि यहाँनिर चाहिँ गोलभेडाको अचार पाक्दैछ ठुलो कराईमा। म चाहिँ यहाँ यो के पापड फुराउँदैछु। अब पापड फुराउँदाखेरि फेरि अहिले अर्कै बन्ला पापड, फेरि पापड कालो पापड बन्ला। सो पापड फुराउँदै गरुन्जेलसम्म यहाँ बसेर यसो हेर्दै गर्नु होला। त्यो साथसाथै अब पापड फुराउने काम सकिसकेपछि अब मेरो अर्को काम रहेको छ के बुढी? आफैलाई हेरेर हाँसेर बसिरहेको छु। सो मेरो अर्को काम अब यहाँ अलिअलि सपिङ गर्न जानुपर्ने छ। पानी रोकिया जस्तो लाग्यो, तर फेरि पानी पऱ्यो जस्तो लाग्यो फेरि। बर्थडेको कार्यक्रममा अझ पनि काम भइ नै रहेछ। अब प्याजको काम हुँदैछ।
झोलामा बनाएको छु, यहाँ झोलामा।
टमाटर बडे मजेदार, हो हो, टमाटर बडे मजेदार। अच्छा र?
गोलभेडा खाएछ र।
गोलभेडा खाएको छ र?
हो, दुईटा गोलभेडा।
कुच्चाएर के फरक परेन।
सबैलाई भनेर
मेरो भ्लगमा स्वागत छ। बाबा, भाउजू र बुढी, ए बुढी, तिमीलाई पनि मेरो भ्लगमा स्वागत छ। यो चाहिँ फेरि मैले लास्ट लास्टतिर गएर भने।
मैले अस्ति नै भनिदिइसकेँ।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Sanvi. Happy birthday to you.
To you. Happy birthday to you. Happy birthday
To you. Happy birthday. No, no, भान्जा, no. एक सेकेन्ड। छोरो, ए छोरो, ह्याप्पी बर्थडे हो। Happy birthday, happy birthday, happy birthday to you.
यहाँ बस्ने ठाउँ हुँदा हुँदै, बस्ने ठाउँ यहाँ हुँदा हुँदै।
लु बाँध्न मिल्छ, मिल्न चाहिँ। Birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday.
छोरो के खाएको?
ल अब भयो। Happy birthday to you. ल सक्यो बर्थडे भन्नु न ह्याप्पी बर्थडे।
ए सान्वीको गिफ्ट खोल्ने कार्यक्रममा।
मम्मीले फुड स्लिप भन्नु दिएको थियो कि।
ओ अब यसलाई चाहिँ
तिनटा ब्याट्री आएछ त।
वाउ, किड जोन्सबाट आउँदैछ अब।
ताली पड्काएर छु उसले अब आफ्नो गिफ्ट देखेर।
मोबाइल उता राख यसलाई मैले उतै राखिदिएँ।
ताली पड्काऊ, ताली पड्काऊ।
आऊ ल मम्मी आऊ।
मुखको पनि देऊ यसलाई अनि बस्छ।
अर्को खोल्दै गरौँ न, यो
देखेर मेट्ने हो क्या दाइ, कस्तो दामी छ हेर्नु।
यो चाहिँ यहाँ मेट्ने हो के?
आनन्दले हेरौँला।
यसले होइन, यो खोल्दा न।
ए कहाँ गयो यसको पेन?
वा लजिक चाहिँ लगा होला।
भान्जो एकछिन।
पेन चाहिँदैन यसलाई।
खोइ यो थिच्यो भने के हुन्छ होला होइन?
माथि नै पुगिसक्यो।
यसलाई छँदै थिच्नु के हो यो त है?
बस्ने होइन होला क्या।
स्यान्टाको कपाल हुन्थ्यो, यो स्यान्टाको त कपालै रहन्छ।
ओ वाउ। अब अहिले खोलेर आफै यो गर्नु थाल्छ।
त्यो चाहिँ उसको बाबाले लिएर आएको, बाबाले लिएर आएको होइन गिफ्ट।
बहिनीको गिफ्ट आफै खोल्न थाल्छ।
ओहो यस्तो धेरै प्याकिङ, ओ my God, म त
कसको बाबाले?
सानवीको बाबाले
एक्सपेक्ट नै गरेको थिइनँ। हजुरले यस्तो नाटक गर्नु आउँछ।
यो दाइले नाटक गरे नि, यो पसलको
पसले दाइले चाहिँ गरे आयो।
यहाँ गिफ्ट हेर्दैछ नि।
दाइ एकछिन बस्नु न, यता रमाइलो भइरह।
के रहेछ, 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 के रहेछ?
अब म चाहिँ मेरो सानोको कपालसम्म खोल्नु।
उइ
त्यस्तो भ्लग बनाउने मान्छे त्यस्तो गर्न चाहिँ पाइएन है मान्छे।
उइया, ओहो, के रहेछ? Oh my God!
के हो यो?
Oh! के रहेछ?
के हो? सबै सेट हो।
यो खोल्ने होइन नि त यो त।
हेरे न बाबा,
निकालिसकेको दुइटै।
मैले खोल्दा।
ए।